नमस्कार सबैजनालाई। म अहिले ठ्याक्कै भन्नुपर्दा म अहिले चाहिँ त्यो ताइतङ डाँडाको फेदमा छु। आज चाहिँ हल्का हाइकिङ जाने प्लान गरेर एक्लो सोलो हाइकिङ। अहिले ताइतङको फेदबाट करिब 2-3 किलोमिटर जति अब म माथि जाँदैछु यो पिच बाटो हुँदै। अनि पिच बाटो सकेपछि गोरेटो बाटो पक्रिनेछु। त्यो गोरेटो बाटो पनि 2-3 किलोमिटर नै होला सायद। त्यसपछि एउटा सुन्दर ठाउँ आइपुग्छ हो, त्यही ठाउँलाई म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। आज साह्रै मजा आइरहेको छ, एक्लै सोलो हाइकिङ। धेरै भएको, धेरै धेरै नै भयो त्यो हिँड्न नहिँडेको डाँडा काँडा नि। एकचोटि अस्ति भर्खर हिँड्दै हिँड्दैन, त्यही पनि यो पनि एउटा अनुभव नै हुनेछ एक्लै। हुन त मैले हिजो एउटा दाइलाई मैले मेसेज गरेको थिएँ, दाइ भोलि जाउँला हाइकिङ भनेर, तर दाइले रिप्लाई गर्नु भएन। त्यही भएर म एक्लै उक्लेको डाँडातिर। हेरौँ, हेर्दै जाउँ, तपाईँलाई नि हेर्दै जानु होला। यस 19 डिग्री छ आज, शीतल छ। यता दायाँबाट गयो भने चाहिँ लाइची भिलेज पुगिन्छ। अनि म चाहिँ अब यो सिधा यता माथि उकालो लाग्छु। यता लाइची भिलेज पनि रमाइलो छ, केटाकेटीहरूले घुमाउनु, हर्स राइडिङ अनि स्ट्रबेरी फार्महरू भएको ठाउँहरू हो। म चाहिँ उकालो उक्लेँ, रमाइलो हुँदो रहेछ एक्लै, आफू एक्लै बोल्दै हिँड्यो क्यामेरामा, टेन्सन फ्री, स्ट्रेस फ्री। हुन त अब यो हाइकिङ भनेको एक्लै हिँड्नु न भन्छ मान्छेहरूले, केही हुनसक्छ अचानक केही भइदियो भने यो हेल्प हुँदैन भन्छ। त्यही पनि के गर्ने अब, दाजुलाई त बोलाएकै हो, एकजना दाजुलाई मेसेज गरेको, मेसेज रिप्लाई गर्नु भएन, त्यही भएर हिँड्दैछु एक्लै। तर यो रुटमा चाहिँ धेरै मान्छेहरूको आवत जावत हुन्छ, त्यस्तो डर केही छैन। यो उता उता अरू ठुलो हङकङ वरिपरि छ क्या ठुल्ठुलो हाइकिङ गर्ने ठाउँहरू, त्यो जस्तो छैन, अप्ठ्यारो ठाउँहरू छैन। यहाँ चाहिँ सजिलै छ। म एकचोटि आइसकेको ठाउँ हो हुन त यो, धेरै पहिला वर्ष अगाडि हाम्रो गज दाई गजबहादुर गुरुङसँग आएको ठाउँ हो। ठाउँ कि बिर्स्यो कि जस्तो लागेको छ, त्यही पनि अब मान्छेहरू भेटिन्छ त्यहाँ, म्यापहरू छ, हेर्दै जाउँ होला। आउँदैछ आउँदैछ साथीभाइहरू आउँदैछ, चिना साथीहरू। अहिले त गर्मी पो हुन लाग्यो त, हेत्ते हावा त चिसो आउँदैछ, तर त्यहाँ चाहिँ गर्मी हुन थाल्यो कि। अब ज्याकेट खोल्यौँ भने पछि चिसो लाग्ला भने डर, त्यो बुढेसकालमा के कसो हो राम दाजु, बुढेसकालमा चिसो घुस्यो भने के गर्ने हो। ल अब बिबिक्यू खाने ठाउँतिर आइपुग्न लाग्यो। अब यो बाटो गयो भने यो माथि बिबिक्यू खाने ठाउँ पुगिन्छ। अलि लामो छ यो, लामो हिँडेर जानुपर्छ। म चाहिँ सर्टकट हान्नु पर्ला यो माथि हिँडेर। यो खुड्किला चढ्दै जानु पर्ला, के कङ्क्रिटको बाटो के हिँड्ने है। यो ठाउँ चाहिँ बिबिक्यू खाने ठाउँ चाहिँ ठुलो छ कि एरिया, तल पनि ठुलो छ, माथि पनि छ। पक्कै त टोयलेटको सब सार्वजनिक टोयलेटको व्यवस्था भएको ठाउँ हो यो। केटाकेटी खेल्नलाई पनि कुनै क्याम्पिङ पनि बस्छ। तर सबै बिबिक्यू खाने एरिया हो, यत्रो ठुलो छ।
एकछिन यहाँ ताइताङमा बसेर हल्का यो रोटीसोटी खाएर बल्ल उक्लिनु पर्ला। नास्ता खानु पर्यो नि त, यहाँ त पेट खाली भयो भने फेरि ढल्ला नि फेरि। जे होस् यति चढेर आइयो, आनन्द भएछ है, ज्यान फ्रेस भएछ, फ्रेस। पार्किङ गर्ने एरिया हो यो, गाडी ठुल्ठुलो गाडीहरू, कार, मोटर बाइकहरू पार्क गर्ने ठाउँ। र चाहिँ यता अझै यता माथि लाग्नु छ। केटाकेटीको रमाइलो भइरहेको छ आज। यति राम्रो ठाउँमा आइपुगेँ, यति राम्रो ठाउँमा आइपुगेँ अहिले। यो चाहिँ फरेस्टको अफिस हो है, एग्रिकल्चर फरेस्टको अफिस। यहाँदेखि अलिकति बाटोसम्मै छ, अलिक परसम्म। बेस रमाइलो छ ठाउँ। गर्मी भएर ज्याकेट खोलियो, फेरि चिसो चिसो हावा पनि आइरहेको छ फेरि। के लाग्छ र हौ, ज्याकेट लगाए पसिना आउने, भोलि जाडो हुने। ताइतङ नेचर ट्रेल, घनघोर जङ्गलमा एक्लै हिँड्दैछु है अहिले। बाघ आउला बाघ, बाघले हाँगा गर्दैला फेरि। यही रुखको पातहरू के स्विट गम वुड्स भन्ने। यो डिसेम्बरमा हरियो, के अरे हरियो होइन, हरियो हरियो रातो पहेँलो रङ्गी चङ्गी हुन्छ यो फुलहरू, यो पातहरू। यहाँ मान्छेहरूको भिड हुन्छ नि फोटो खिच्नलाई। स्विट गम वुड्स रे के यो रुखको नाम। अब यहाँ दुईवटा बाटो आए, एउटा बाटो यता जाने, एउटा बाटो यता। यता गयो भने चाहिँ ताइलामको यो रिजर्भर पुग्छ होला। अहिले म यहाँ छु। यो चाहिँ यता हो, यता जाने ठाउँ। म चाहिँ अब यो जान्छु, यो ठाउँ जान्छु कि यता धेरै ठाउँमा जानु लाग्यो। यो ठाउँमा रिजर्भर आइल्यान्ड भ्यू पोइन्टमा। ताइतङको फेदबाट त म हिँडेको ठाउँबाट अहिले म जाने ठाउँ डेस्टिनेसनसम्म पुग्नलाई त 7.5 किलोमिटर देखाएको छ यहाँ। सायद ठिकै होला, मैले भने जस्तै अब यो कङ्क्रिट बाटो भयो यहाँ 7.3 किलोमिटर, लगभग 3 किलोमिटर। त्यसपछि तलबाट चाहिँ अब घोरेटो बाटो चढेर गइन्छ। अब जस 3 किलोमिटरै होला, 3 किलोमिटर। अब यो कङ्क्रिटको बाटो यहाँसम्म मात्र रहेछ। यहाँदेखि चाहिँ अब गोरेटो सुरु हुन्छ। अब खुट्कीलाई ठाडो उकालो अनि उकालो उकालो ओह्रालो। ल चढेँ है त। ओ my God, हत्तेरी चढ साइला चढ, बिस्तारै बिस्तारै चढ। यो बाटो चाहिँ 1.5 किलोमिटर रहेछ, 1.7 भनौँ न, 1.7 किलोमिटर। त्यो त नजिकै हो यहीँ हो। जब 1-1.5 किलोमिटर त हिँड्न पो अप्ठ्यारो हुँदो रहेछ, त्यही भएर बेला बेलामा आउनुपर्ने रहेछ क्या। खै उकालीमा पछि पछि भएको थियो, अब ओह्रालीमा अघि अघि भयो। अब रक्षा गर्नुभयो, रक्षा गर्नु, रक्षा गर्नु घोडा। ल अब फेरि यो तिन बाटो रहेछ, एउटा बाटो यताबाट आउने, एउटा यता, यता यता, यताबाट माथि गइयो। पानी राख्नुपर्छ, पानी। बाटो फेरि अलिकति तेर्सो बाटो आयो फेरि अहिले। अरे यहाँबाट त हिल्लुङ पनि म बसेको बिल्डिङ पनि देख्दो रहेछ। यहाँदेखि ठाडै उकालो रहेछ है। जति माथि आयो हावा पनि सर्र चलिरहेको छ, हावा चलेर शीतल भइरहेछ, पसिना पनि आइरहेछ। अब टाढो छैन, आइपुग्यो होला भन्छु म त, थाहै छैन है। होइन आज त यो ठाउँमा मान्छेहरू गएको छैन कि हो, कोही पनि देखेको छैन फर्केको, नत्र बाटोमा भेट भइन्थ्यो, कोही छैन, म एक्लै हो कि हो। आइपुग्यो क्या अब त, 200 मिटर छ भन्छ माथि, माथि हो कि तल माथि रहेछ। आइपुग्यो आइपुग्यो आइपुग्यो। अन्त यो ठाउँ हेर्नु, ठाउँ कति राम्रो ठाउँ, यत्रो राम्रो ठाउँ पनि हुँदो रहेछ। यसो डाँडोमा आएर ड्रोन चलाउँ भनेको यो हावाले हुँदै भएन, भेरी स्ट्रङ हावा आयो कि, सानो ड्रोन चाहिँ उडाइदिँदो रहेछ कि खतरा। त्यही भएर भने जस्तो उडाउनु पाएन, माथि माथि गएर उडाउँ भनेको सर चारैतिर देखाउँ भनेको विचार थियो, हुँदै भएन। अब यत्तिकै हेर्नु होला, यी हेर्नु कति राम्रो छ ठाउँ। यो आकाशबाट हेर्दा एरियल भ्यूबाट कति राम्रो देखिन्थ्यो होला कि। खै आज यो हावाले गर्दाखेरि खिच्न पाएन, भने जस्तो भएन। अब लाग्यो तल।
360। ए यो ठाउँमा जानुपर्ने म यताबाट यता यताबाट यताबाट हिँड्दै हिँड्दै गएर यहाँ पुग्नुपर्छ। झन् ओह्रालो झर्न झन् एकदम गाह्रो पर्ने कि, घुँडा दुख्ने रहेछ, मोटो भएर होला सायद। 9 बजीदेखि सुरु गरेर सायद 9 10 11 12 3 घन्टा ल, 3 घन्टामा फर्किँदैछु मैले। रमाइलो हुँदो रहेछ सोलो हाइकिङमा, आफू एक्लै बोल्यो, कसैसँग बोल्नु छैन, त्यस भिडियो चाहिँ बनाउनु पऱ्यो, आफू एक्लै बोल्दै हिँड्यो, मजा आउँदो रहेछ। पहिलो अनुभव गर्दैछु। दुःख सुख अब दुःख गाह्रो भएको त्यो हट्यो, बिर्सियो, अब एकछिन तल झरिहाल्यो, अब एकछिन उकालो गएको बिर्सिहाल्यो। बोल्दै बोल्दै आएँ, एक्लै बोल्दै गएँ, एक्लै बोल्दै आएँ, यो पो ठिक लाग्यो। बिहान यो खाना बोकेर ल्याएको मैले नास्ता खाना, अब यो खाना यता बच्चाहरू यो बिबिक्यू खाइरहेको छ, स्कुल बच्चाहरू बिबिक्यूको मासु बास्न पनि आइरहेको छ, यता मङ मङ बास्न आइरहेको छ। के छ यो चाहिँ मोन्स्टर इनर्जी सुगर फ्री, के अरे आरुको फ्लेभर हो। के छ फिनिस। सही मिठो थियो खाना। चेस। ल त आजको भिडियो यतिमै यहीँ सकाउँछु है। अब राम्रो लागे पनि नलागे पनि एकचोटि हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है भन्दै आज बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। पछि अर्को भ्लगमा भेटौँला। अहिलेलाई बाई बाई।